आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज त्यसभित्रका अनेकौं पक्षहरूलाई पनि यहाँहरूका बीचमा विवेचना पस्कँदै आइरहेका छौँ। विजयादशमीको आज महत्त्वपूर्ण दिनहरूको हिसाबले पनि आज छैटौँ दिनमा हामी प्रवेश गरिसकेका छौँ। 2082 सालको बडा दशैंको यो रौनक विशेष गरी धार्मिक, सांस्कृतिक र आध्यात्मिक पक्षले पनि महत्त्वपूर्ण रहेको छ। हुनेले खाने भने मात्र होइन, नहुनेले पनि खाने, चाडबाड अत्यन्त सरलकृत ढङ्गबाट मनाउनु पर्छ भन्ने पनि मान्यता रहिआएको छ। मान्यजनहरूबाट टीका ग्रहण गर्नका लागि देशका विभिन्न ठाउँहरूबाट आफ्नो थात थलोमा जाने क्रम पनि यतिखेर जारी रहेको छ। विभिन्न व्यक्तिहरू यतिखेर बस पार्क, विमानस्थल, यसैगरी अन्य मार्गहरूको प्रयोगबाट पनि पुगिरहनु भएको छ। दिनौँ न दिन हिजै मात्र काठमाडौँ उपत्यकाबाट 1,92,000 भन्दा बढी यात्रुहरू राजधानी बाहिरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। त्यसो त राजधानी भित्रीहरूको सङ्ख्याको आधारमा भन्नुपर्दा 26,000 लगभग मान्छे राजधानी पनि आउनुभएको छ। बडा दशैं भित्रिसकेको छ र यतिखेर बडा दशैंमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आधारशिलालाई हेर्ने हो भने बाहिरिने सङ्ख्या कहाली लाग्दो अवस्थामै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आधारले हेर्दा हिजै मात्र पनि नेपाल छाडेर रोजगारीका लागि जानेको सङ्ख्या झन्डै 29,000 रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। तर भित्रिने क्रम भने 7,000को हाराहारीभन्दा पनि कमको सङ्ख्यामा रहेको छ। त्यसमा रोजगारीका लागि गएकाहरू भन्दा पनि भिजिटमा जानुभएकाहरूको सङ्ख्या पनि फर्किने क्रम केही बढेको भने आकलन गरिएको छ। त्यसैले देश यतिखेर विषम परिस्थितिको यो सामना गरिएको अवस्था पनि पक्कै छ। हो, यिनै बीचमा के हुँदैछ धर्म, संस्कृति, संस्कार र परम्परा हामीले सोचे भन्दा फरक छ कि भन्नेहरू विषय पनि चर्चा रहिआएको छ। यतिखेर राजनीति वृत्तमा जेन्जी आन्दोलनको बलबाट स्थापित भएको नेपालको 42औं प्रधानमन्त्री इतिहास रच्न सफल हुनुभएको सुशीला कार्की नेतृत्वको सरकार यतिखेर विद्यमान सरकारले केही नीतिगत कुराहरूको निर्णय गर्न थालिसकेको छ। सनातन धर्मभित्र पनि हामीले आज चर्चा गर्न खोजेको कुरो बोन सम्प अथवा सभ्यता अथवा धर्म र यो धर्मभित्रको झाँक्री प्रथाको विषयमा के भइरहेको छ। हुन त झाँक्रीका नाममा विकृति विसङ्गति आए भनेर पनि नभनेको भने पक्कै होइन। अब हुँदा हुँदा झाँक्रीका यस्ता झाँक्री पनि देखिन थालेका छन् जसले भनिएको छ अब सरकार मलाई घुँडा टेकेर मेरोमा आइपुग्छ, म घुँडा टेकाइदिन्छु भन्दै अनेकौँ कुराहरू गरेर तडम भडम गरिएको पनि तपाईँ दर्शकहरूलाई पक्कै थाहा छ। के हुँदैछ भन्ने विषयलाई कुराकानी गर्न आज हाम्रो स्टुडियोमा आउनुभएको छ नेपाल झांक्री संघ, जो देशैभर आफ्नो सङ्गठन रहेको संस्था हो, त्यसका अध्यक्ष चेतवहादुर थिङजी, उहाँलाई स्वागत गरौँ। गुरु स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार। ठिकै छ।
के गर्दै हुनुहुन्छ?
यस्तै हो, अब हाम्रो नेपालको चाहिँ बोन धर्म, धामी झाँक्री संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्दै जुन त्यही उसमा लाइनमा अगाडि बढिरहेको छौँ,
हजुर, क्रियाशील हुनुहुन्छ।
जुन आफूले गरिरहेको छौँ। अब त्यस्तै अब नेपालमा अब विकृति फैलाउने धामी झाँक्रीहरू पनि त्यत्तिकै अगाडि बढिरहेको छौँ र त्यसको चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर हामीले सरकारलाई पनि घचघचाउँदै अगाडि बढिरहेको छौँ।
जस्तो यति सचेत हुनुहुन्छ होइन, दिनानुदिन तपाईँकोमा नयाँ प्रवेशलाई स्वागत भन्ने तपाईँको सोसियल मिडियामा आइ नै रहेको हुन्छ होइन, सदस्य सङ्ख्या बढिरहेको छ।
यस्तो छ, सदस्यमा हामीले के गर्छ भने आउने बित्तिकै फ्याट हामीले प्रमाणपत्र दिने भन्ने कुरो चाहिँ हुँदैन।
ए
अब त्यसमा चाहिँ अब उसको आफ्नो वडाबाट, उसको पालिकाबाट सिफारिस ल्याएर आउनुपर्ने हुन्छ। अब किन भन्दाखेरि भोलिको दिनमा धादिङको झाँक्री चाहिँ नेपाल झाँक्रीसम्म दर्ता हुन आयो भने त मैले त्यो ठाउँको झाँक्री हो कि होइन त थाहा हुँदैन नि त। त्यहाँको चाहिँ जनप्रतिनिधिले त आफ्नो भोट तपाईँको भोटर लिस्टमा भएको झाँक्री त थाहा हुन्छ नि त, यो झाँक्री हो कि होइन भनेर उसको आफ्नो गाउँटोलको त त्यहाँबाट चाहिँ सिफारिस आइसकेपछि पनि हामीले एकचोटि हाम्रो चाहिँ त्यहाँ अफिसमा चलाएर हेर्छौँ अनि के छ।
अनि त्यो उसको चाहिँ गतिविधि हेरेर चाहिँ हामीले प्रमाणपत्र दिने गर्छौँ। त्यस्तो छ।
भनेपछि सदस्यको सङ्ख्या लगभग कति पुग्यो होला अहिले तपाईँहरूसँग?
अहिले हाम्रो सदस्य सबै जिल्लाबाट गर्दाखेरि अब हाम्रो तपाईँको 6-7 हजारभन्दा ओभर त भइसकेको छ।
बढी भइसक्नु भएको छ। भनेपछि जस्तो अहिले विभिन्न अब तपाईँहरू नेपाल झांक्री संघ पहिले सुरुवात भयो, तपाईँहरू सङ्गठित हुनुभयो, तपाईँहरूको संस्था छ होइन।
हो हो
अब हुन त अहिले फेरि अब अरू अरू नाम झुन्डेका झाँक्रीहरूको पनि हामी संस्था हौँ भन्ने पनि आएका छन् क्यारे होइन।
हो।
अब यो संस्थाहरू त संस्था ऐन 2034 को परिधिमा रहेर आउने क्रम रहिरहन्छ, आइरहन्छ होइन। जसले कर्म गर्छ त्यसले भोलि टिक्ला, नभए त्यो त पलायन हुन्छ, त्यो कुरो विवादै भएन होइन। जस्तो गुरु अलिकति अहिले चाहिँ धामी झाँक्री खास गरी झाँक्रीमा विकृति आएको हो।
झाँक्रीमा यस्तो छ, अब हामीले झाँक्री सङ्घबाट चाहिँ गलत गरेको छ है यो व्यक्तिले भनेर हामी चाहिँ कारवाही गरेर चाहिँ हाम्रो संस्थाबाट चाहिँ सफाइ गर्छौँ। तर त्यही व्यक्तिहरू चाहिँ सरकारमा गएर चाहिँ नयाँ सङ्घ, नयाँ चाहिँ तपाईँको सङ्गठित झाँक्रीको संस्थाहरू दर्ता गरेर आउँदाखेरि चाहिँ दुःख लाग्छ। किनभने नेपाल सरकारले नि हेर्नुपर्छ यसमा चाहिँ, किन भन्दाखेरि यो चाहिँ सङ्घ दर्ता हुन आउँदाखेरि पनि यो कस्तो खालको व्यक्ति हो त, यसले चाहिँ देशमा चाहिँ तपाईँको धर्म संस्कारभित्र चाहिँ यसले कस्तो खालको राम्रो काम गरेको छ कि विकृति फैलाएको छ कि, त्यो चाहिँ सरकारले पनि हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ नेपाल सरकारलाई पनि म के भन्छु भने जुन तपाईँको कानुनको दायरामा म आफै पनि होस्, तर यस्तो खालको नीति नियम होस् कि जुन तपाईँको हरेक ठाउँमा चाहिँ निकायमा चाहिँ तपाईँको अनुसन्धान हुन्छ भने धामी झाँक्रीमा किन अनुसन्धान नहुने, धामी झाँक्री पनि एउटा अनुसन्धान हो भने चाहिँ यस्तो खालको टोली एउटा खटायोस् भनेर चाहिँ हामीले सरकारमा धेरैचोटि घचघचाएको छौँ।
हो।
र अब हामीले जुन बोलेको आवाजहरू नसुनेको हो कि होइन के हो कि, अब त्यही भएर
ए तपाईँहरूले अलि भाइरल गर्नु भएन कि होइन? अब सरकारले बाध्य बनाउँछु, अरू झाँक्रीले केही गरेर म गर्छु भनेर एकजना झाँक्री कुर्लिरहेको सुनिन्छ क्या बेला बेलामा, तपाईँले सुन्नु भएको छ?
अनि सुनेको छ। उसको आवाज त अब हरेक चिज छ, कहिले त तपाईँको पुलिस प्रशासनकै जाहेर खाइदिन्छु भन्छ, कहिले तपाईँको नेपाल सरकारले त केही गर्न सकेको छैन, तिमी एउटा जाब संस्था के गर्न सक्छस् भनेर कहिलेकाहीँ हामीलाई नै चाहिँ तपाईँको छड्केबाट धम्काइरहन्छ।
ए ए ए ए ए ए
यो चिजमा चाहिँ म के भन्छु भने यति नेपाल सरकारले जुन हामीले चाहिँ एउटा चाहिँ नीति नियमको लागि चाहिँ एउटा अनुसन्धानको लागि चाहिँ हामीले चाहिँ लेटरहरू जुन हामीले चाहिँ तपाईँको एउटा डकुमेन्ट तयार गरिसकेको छौँ, त्यो डकुमेन्टलाई चाहिँ नेपाल सरकारले पारित गर्नुपर्छ। त्यो नीति नियममा हामी पनि बस्ने हो, झाँक्री सङ्घको सदस्यहरू र म आफै स्वयं त्यो नीति नियममा बस्ने हो। भोलिको दिनमा यदि मैले गल्ती गरेँ भने त्यो सजाय भोग्न म तयार, तर यति सरकारले चाहिँ हामीले त्यो बनाएको डकुमेन्ट चाहिँ पारित गरेन, जुन सरकारबाट चाहिँ त्यो अनुगमनको जुन तपाईँको त्यो टोली बनाएन भने चाहिँ देशैभरको झाँक्रीहरू चाहिँ हामी उर्लिन्छौँ। र उर्लिने बेलामा हो अहिले जेन्जी आन्दोलन कस्तो गरिरहेछ भने हो त्यस्तै भोलि आवाज उठाउँछौँ सरकारलाई, आवाज उठाउँदा पनि सरकारले सुनेन भने चाहिँ जो जो फटा छ त्यो ठाउँमा चाहिँ त्यसको कार्यालयमा देशैभरको झाँक्री हामी जानेछौँ।
ढ्याङ्ग्रो ठोकेर आवाज उठाउनु पर्ने हुन्छ। हो।
त्यो जाँदाखेरि त्यतिखेर चाहिँ त्यसको चाहिँ हालात के होला र सरकारले जोगाउन सक्ला नसक्ला, किनभने सकेसम्म चाहिँ हामी त्यो स्थितिमा नजाउँ, त्यो ठाउँमा नजाउँ।
भनेपछि परिस्थिति आयो भने झाँक्री ढ्याङ्ग्रो मात्र बजाएर बस्दैन, सडक आउँछ, आफ्नो माग राख्छ, सम्बोधन भएन भने अब त्यस्ता विकृति फैलाउनुको दैलो दैलो पुग्नुहुन्छ।
हो, फैलाउँदैन, पुग्छ, धर्मको लागि हामी पुग्छौँ, जसरी नै पुग्छौँ। सरकारले सुन्नुपर्छ हाम्रो आवाजहरू र भोलिको दिनमा हामी त्यो स्थितिमा नि जान नपरोस्, किनभने सरकारको नियमअनुसार सरकारले कारवाही गरियोस् होइन, सरकारले कारवाही गर्यो भने ठिकै छ, यदि होइन भने हाम्रो चाहिँ सुनाइ भएन भने हामी चाहिँ सबै जिल्लाको झाँक्रीहरूको चाहिँ एउटा सङ्गठित भएर भोलि हामीले
होइन, तपाईँ त डाक्टर कहिले हुनु भएन, किन डाक्टर हुने रहर लाग्दैन भने? अहिले त झाँक्रीहरू पनि डाक्टर भएको देखिन्छ होइन, के रहेछ यो डाक्टर चाहिँ कसरी हुन पाइँदो रहेछ, मैले अहिले नबुझे।
यस्तो हुन्छ। अब यसको विषयमा मसँग म्यासेज हेर्ने हो भने मोबाइलमा म प्रत्यक्ष रूपमा सरर देखाउन सकिन्छु, मसँग मोबाइलमा छ। तपाईँको एउटा के आयो भन्दाखेरि प्रश्न कुरा, तपाईँको एकजना झाँक्री छ, त्यसको नाम निकाल्न चाहेन, अहिले देशैभरमा चाहिँ यो डक्टर हो भनेर अहिले जुन तपाईँको हस्पिटलबाट पनि धेरै विरोध भइरहेछ। तपाईँको मैले उजुरी पनि गरिसकेको छु।
तपाईँले उजुरी पनि गर्नुभयो क्यारे होइन? तपाईँहरूको संस्थाले उजुरी गर्यो, पकडो पुर्जी पनि आयो क्यारे होइन?
तर हामीले उजुरी गर्दाखेरि अहिले स्टे अर्डर निकालेर अहिले
ए अन्तरिम आदेश।
त्यो स्टे अर्डर निकालिसकेपछि हामीले चाहिँ त्यसको फेरि हामीले सरकारलाई घचघचाउने नै छौँ।
ए
किनभने
अब के फेरि तपाईँहरू योलाई कारबाही हुनुपर्छ भन्ने जानुहुन्छ कहिलेबाट?
घचघचाउनै छौँ, किन भन्दाखेरि अहिले 50जना पुलिस म पाल्छु, 50जना पुलिस चाहिँ तपाईँको एउटा चाहिँ व्यक्तिले पाल्नु पर्यो भने सरकारले किन चाहिँ तलब दिने त?
ए अँ
सरकारको चाहिँ निकायको चाहिँ तपाईँको जुन सरकारको त्यो ऊ चाहिँ सुविधा चाहिँ किन लिने त एउटा व्यक्तिले पाल्छ भने? त्यही भएर हरेक चिजहरू कहिले चाहिँ तपाईँको हाम्रो धर्म संस्कारभित्र चाहिँ तपाईँको विकृति फैलाउने त्यस्तोलाई चाहिँ कारवाही हुनुपर्छ। र अर्को कुरा चाहिँ एउटा अनुसन्धान चाहिँ खडा हुनुपर्छ। त्यो नियमको पालना गर्न म आफै तयार छु भनिरहेको छु। भोलिको दिनमा मेरै झाँक्री सङ्घमा त्यत्रो सदस्यहरू छ, कोही कसैले त्यो गल्ती गरेको छ भने त्यो सजायको भागीदारी हुनुपर्छ। भोलिको दिनमा हामीले भनेको छौँ झाँक्री सङ्घमा हामी सदस्य बनाउँछौँ, यति राम्रो काम गरेको झाँक्री हो भने बनाउँछौँ, यति पछि गएर उसले चाहिँ म चाहिँ यो फल्ना सङ्घको सदस्य हो भनेर चाहिँ भोलि उल्टो पाल्टो काम गर्दै र हरेक ठग्दै हिँड्यो भने त्यस्तो व्यक्तिलाई पनि सरकारको दायरामा चाहिँ हामी उभ्याउँछौँ।
जस्तो नेपाल झांक्री संघ हैन तपाईँहरू हुनुहुन्छ, यो झाँक्री सङ्घले तपाईँले अहिले भन्नुभयो तपाईँले हामी पनि अनुगमन गर्छौँ, सरकारले पनि अनुगमन गरिदियोस् होइन भनिरहनुहुन्छ, तर तपाईँको झाँक्री सङ्घसँग भित्रै रहनुभएका केही सदस्यहरूको यथेष्ट प्रमाण सुन्नु पनि भयो होला।
हो।
सम्भवतः यही बागमती टेलिभिजनको खोज खुलासा कार्यक्रमकोबाट केही झाँक्रीहरू तपाईँको सक्रिय सदस्यहरूको पर्दाफासकै क्रममा हुनुहुन्छ।
अनि
हामी यहाँलाई सचेत पनि गराएका छौँ, अध्यक्षज्यूलाई हामीले बेला बखत भनेका छौँ, नामै पनि भनेर भनेका छौँ, यी मान्छेहरू सचिनुपर्छ है भनेका छौँ। तपाईँहरूको अनुगमन फितलो भएन, अनुगमनै गर्नुहुन्न, तपाईँहरू सदस्यलाई भन्नु पर्दैन भने।
होइन, त्यस्तो चिजहरूलाई अब हामीले के गरेको छौँ भने हामीले छड्के रूपमा चाहिँ हामीले हाम्रो अनुगमन समितिहरू दौडिरहेको छौँ, तर उहाँको भित्री रूपले हामीले नभेटेको कुरो भने चाहिँ कुनै पीडित छ भने अझै पनि हामी के भन्छौँ भने नेपाल झाँक्री सङ्घको चाहिँ काठमाडौँ बालाजीमा चाहिँ खुल्ला छ अफिस, त्यो ठाउँमा आएर पुलनिर छ, सम्पर्क राख्न सकिन्छ, तपाईँले त्यहाँनिर चाहिँ निवेदन पेस गर्न सकिन्छ, हो कि होइन?
हजुर, बालोचुको पुलनिर छ, आएर सम्पर्क राख्न सक्नुहुन्छ। हजुर,
यदि तपाईँहरूले त्यहाँ आएर निवेदन पेस गर्दा पनि तपाईँहरूको सुनाइ भएन भने चाहिँ झाँक्री सङ्घ कतै चुक्यो कि भन्ने तपाईँहरूले भन्न सकिन्छ।
हो, पहिला जानकारी हुनु पर्यो।
हामीसँग जानकारी आयो भने हामीले तत्कालै त्यो चाहिँ हामीले अगाडि बढ्नेछौँ। र अर्को कुरा चाहिँ यो अनुगमनकै विषयमा चाहिँ हामीले के भनेको भने देशमा अहिले विकृति धेरै फैलो। अब हिजोको दिनमा चाहिँ हाम्रो बाउबाजेहरू हाम्रो चाहिँ धामी झाँक्री संस्कारभित्र चाहिँ एउटा एकदम मान्यता हुन्थ्यो। अहिले त भुर्रुक्क काम्ने बित्तिकै एउटा सटर फट्टा खोलिहाल्ने, ठ्याङ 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 थाल बजाएर बस्न लाग्यो।
जगाइदिने फेरि तपाईँहरूको झाँक्रीहरूको आजकल त यो पेसा जस्तो आयो क्या, केहीले त ओहो खली खाने भनेका छन्, के खाने भनेका छन्, अनि अग्री खानेको रे, अनि ढ्याङ्ग्रो अनि खोलामा लाने, अनि कसैका कसैका पितृ बोलाइदिने नाममा झाँक्री उत्पादन हुन्छ।
अनि त्यो भइसकेपछि
थाहा छ तपाईँलाई?
त्यो यस्तो हुन्छ, त्यसमा नहुने भन्ने चाहिँ हुँदैन, तर एउटा गोत्रो भन्ने हुन्छ। एउटा चाहिँ जुन आफ्नो भाइ खलक छ भने एउटा गोत्रो हुन्छ नि, यो
तामाङले तामाङ सक्ला,
तामाङले तामाङकै गर्न पनि एउटा कुलपित्र उतार्न चाहिँ कुलपित्र उठाउन चाहिँ म थिङ छ भने मोक्तानको कुल मैले पूजा गर्न मिल्दैन, मोक्तानको उठाउन मिल्दैन, मोक्तानको मोक्तानले नै गर्ने हो, थिङको थिङले नै गर्ने, दोङको दोङले नै गर्ने हो।
ए एउटा लाइन हुनुपर्छ, ए सक्दैन।
त्यो चाहिँ कुलपट्टि गयो। अब अनि धामी झाँक्री विषयको चाहिँ अब वन झाँक्री आउने, देवी आउने, धामी झाँक्री विषयको चाहिँ जसले पनि उतार्न मिल्छ, धामी झाँक्री विषयको चाहिँ जसले पनि उतार्न मिल्छ, तर घरभित्रको आफ्नो कुलपितृ भन्छ नि, त्यो उतार्नु चाहिँ आफ्नै वंशको चाहिन्छ र आफ्नै गोत्रोको चाहिन्छ क्या, त्यो भाइ गोत्रो भन्छ।
तर काठमाडौँको एउटा मैले अलिकति अध्यक्षज्यू, हजुर हजुर हजुर, त्यो अरूले सक्ने कुरो भएन। जस्तो अहिले तपाईँले सुन्नुभयो होला होइन, एक दुईजना झाँक्रीहरू आयो डन आयो डन भनेर यसो कम्मरमा वाकीटकी पनि भिरेर अनि यसो प्राइभेट सेक्युरिटी कम्पनीको दुई चारजना गार्ड बोकेर दौडिरहेको तपाईँकै संस्थाभित्रको सक्रिय सदस्यहरू पनि देख्नुभयो होला, सुन्नुभयो होला, हेरी पनि रहनुभयो होला होइन।
त्यो हामीले
उहाँहरूले गरेको अपडेट तपाईँसँग छ कि छैन? कता अहिले त शाखा विस्तार दुईवटा तिनवटा शाखा पनि बनाइसक्नु भएको छ भन्ने कुरो आएको छ, के छ अपडेट छ?
यस्तो छ, हाम्रो झाँक्री सङ्घमा जति सदस्य प्रवेश हुन्छ त्यसको चाहिँ हामीसँग प्रत्येक अपडेट हुन्छ र अपडेट हुने क्रममा चाहिँ हामीले यसले राम्रो काम गरेको छ कि नराम्रो काम गरेको छ कि
त्यही त तपाईँले अध्यक्षज्यूले नै भन्नुभयो, जसरी अर्काको कुल उतारिँदैन होइन, तर म कुल उतारिदिने धामी हुँ होइन भन्दै हिँडिरहेको तपाईँकै सदस्य हुनुहुन्छ होइन, उहाँहरूलाई सचेत गराउनु भएको छ वा ए हुँदैन यो नचाहिँदो काम भन्नुभयो कहिले?
हामीले खोजी नीति मैले बुझेँ कुल होइन, कुल उतार्ने धामीमा पनि हामीले के भनेको छ भने आफ्नै गोत्रभित्रको चाहिँ यसले उतार्न मिल्छ, थिङ मिल्छ, त्यो बाहेक बाहिर गरेको छ भने चाहिँ त्यसमा पनि हामीले के हो त यो भनेर चाहिँ पक्कै पनि त्यसको पनि तपाईँको छलफल हुन्छ होइन।
ए अघि भइसक्नुभयो, मोक्तानले मोक्तान, थिङले थिङ होइन, अरू अरू
आफ्नो धर्मलाई चाहिँ तपाईँको विपरीतपट्टि लान खोजेको हो कि भनेर चाहिँ हामी त्यसको चाहिँ छलफल गरेर अगाडि बढ्नेछौँ।
पाइएन। भनेपछि अध्यक्षज्यूको भनाइअनुसार चाहिँ यसलाई सुधार उन्मुख गर्दै हुनुहुन्छ अथवा सुधारिनुपर्छ होइन। यो हाम्रो सभ्यता हो, यो हाम्रो परम्परा पनि हो, यो हाम्रो संस्कृति हो, यो हिजो हाम्रो पिता पुर्खाले राखेको धरोहर पनि हो। तपाईँहरू आज यहाँ हुनुहुन्छ, युवा हुनुहुन्छ होइन, म बेला बखत यहाँलाई युवा हुनुहुन्छ, खेलकुदमा पनि अलि एकदमै अब्बल साबित हुँदै जानुभएको छ, भर्खरै ब्याडमिन्टन पनि जित्नुभयो क्यारे होइन, त्यसको लागि पनि बधाई छ यहाँलाई।
धन्यवाद।
र अर्को तपाईँ यसो सिंहदरबार पनि चारिरहेको सोसल मिडियामा देख्छु होइन, के छ अहिले त यस्तो अरे, मलाई कसैले उहाँ प्रायोजित तपाईँ झाँक्रीकै कुनै एउटा झाँक्रीले देखाएको थिएँ, म पनि मन्त्री हुने लाइनमा छु कि भन्ने थियो, तपाईँलाई कतै सुटपाइट भएर प्रधानमन्त्री हुनको लागि प्रधानमन्त्री कार्यालयबाट मन्त्री हुने अफर आएर गयो कि त्यहाँको वस्तुस्थिति बुझ्न जानुभयो?
म यस्तो हो, त्यस्तो होइन, म एउटा धार्मिक क्षेत्रको चाहिँ एउटा गुरु, एउटा नेपाल झाँक्री सङ्घको चाहिँ सङ्गठित भएर एउटा अगाडि बढेको, धर्म संस्कार जोगाउनुपर्छ भनेर अगाडि बढेको। म चाहिँ तपाईँको सरकारमा गएर निकायमा बसेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ र माथि सरकारमा बस्नुपर्छ भन्ने उद्देश्य होइन, र कुनै पार्टीमा गएर बस्नुपर्छ भन्ने उद्देश्य पनि होइन। मेरो चाहिँ लक्ष्य भनेको चाहिँ म सरकारसम्म मेरो चाहिँ आवाजहरू पुऱ्याउने भनेको चाहिँ मेरो चाहिँ बुलन्द आवाज देशमा चाहिँ म नेपाल झाँक्री सङ्घको चाहिँ तपाईँको सङ्गठित अध्यक्ष भइसकेपछि विकृति फैलिरहेको छ, यो जिल्ला चाहिँ अनुगमन बन्नुपर्छ, यो चाहिँ कहाँ कहाँनिर चाहिँ झाँक्रीहरूले ठगिरहेको छ, भोलिको दिनमा यति मेरो झाँक्री सङ्घै सदस्यभित्र परेको छ भने पनि त्यो चिजलाई चाहिँ निगरानी गर्नुपर्छ।
कस्तो राम्रो।
र अनुगमनमा पनि मैले के भनेको छ भने हामी झाँक्री सङ्घले मात्रै अनुगमन गर्नुपर्छ भन्न खोजेको होइन। भोलिको दिनमा हामीले यता चाहिँ तपाईँ गोकर्णमा चाहिँ अनुगमन गऱ्यो भने हामीले गोकर्णमा अनुगमन गर्दाखेरि के गर्छौँ भने गोकर्णकै तपाईँको वडा अध्यक्ष, त्यहाँको चाहिँ तपाईँको मेयर साहब,
स्थानीय अनि सरकार प्रहरी होइन।
त्यहाँको प्रहरी, अनि त्यहाँबाट नेपाल झाँक्रीसँग हामी केही साथीहरू, अनि त्यहाँबाट केही पत्रकार साथीहरू, सबै 3-4वटा निकाय बसेर चाहिँ हामीले अनुगमन गर्ने हो क्या। गर्ने भनेर हामी मात्रै गएर है हामी अनुगमन टोली हो भनेर हामी त्यसरी होइन, हामी चाहिँ सरकारको चाहिँ मापदण्डमा टेकेर अगाडि बढ्ने हौँ। हामीले सरकारले पनि त्यही मागेको छौँ। हामीले भोलि स्थानीय सरकारमा चाहिँ हामीले अनुगमन गर्दाखेरि स्थानीय सरकार एउटा हुन्छ, पुलिस प्रशासन एउटा हुन्छ, पत्रकार एउटा हुन्छ, हामी सक्छ सबै समन्वय गरेर गर्ने
भनेपछि यहाँहरूले अनुगमन चाहिँ समन्वय गर्न खोज्नु भएको, हामी चाहिँ अगुवा होइन, हामी आफैले गर्ने होइन, सबै निकायको समन्वय गर्छु भन्नु सोध्नु भएको हो।
हो, त्यसरी हामी गर्छौँ, त्यसरी गर्छौँ। त्यसरी गर्ने कुरामा पनि सरकारले चाहिँ हामीलाई साथ सपोर्ट दिएन, हामीलाई चाहिँ सरकारले चाहिँ हाम्रो आवाजहरू सुनेन भन्यो भने चाहिँ हामी देशभरको झाँक्रीहरू जम्मा भएपछि पक्कै पनि हामी ठगलाई धेरै ठग्न दिँदैनौँ र हामीले पक्कै पनि यहाँ अहिले जेन्जी युवाहरूले गरेको जस्तै त्यो परिस्थिति नआओस् भन्न चाहन्छु।
होइन, तपाईँ आफै एउटा जेन्जी हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ होइन, तपाईँहरूमा एउटा सोच छ, धार छ। जस्तो यतिखेर जेन्जी आन्दोलन परिवर्तन यहाँ व्यवस्था बदल्नको लागि न अवस्था बदल्नको लागि आउनु भएको छ, अथवा भ्रष्टाचारको विरुद्धको एउटा बुलन्द आवाज हो होइन, जो आफै रात दिन दुनियाँलाई दुनियाँ नामबाट पैसा सङ्कलन गरेर ठग्छ होइन, सुन्नुभयो होला त्यस्ता ठगहरूले, अनि नाथे भनेर गाली पनि गर्न भ्याउँछ होइन, पुरा चिच्याउँछ, यो साना साना फुच्चीहरू के के भनेर गाली पनि गर्छ, अग्रजलाई पनि सम्मान छैन, केही छैन, ककसका आडमा आतङ्क फैलाइरहेको छ। यतिखेर धामी झाँक्रीभित्रका गुरु भन्नेले भन्ने पनि चर्चा छ। तपाईँ पनि अपडेट हुनु होला, कतिको जानकारी छ?
यसमा यस्तो हो, अब जेन्जी आन्दोलनको विषयमा
मैले जेन्जी आन्दोलन त एकातिर होला, जेन्जी आन्दोलनको बल छ एउटा होइन, ठुलो बल छ।
जुन तपाईँको जुन एउटा जुन एउटा तपाईँको भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर जुन सरकारलाई जुन परिवर्तनमा ल्याएको छ, त्यसको लागि चाहिँ तपाईँको जेन्जी आन्दोलनको जुन तपाईँको बलिदान दिनुभएको सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हो।
र अर्को पनि म एउटा चाहिँ के पहल गर्छु भने हामीले सरकारलाई हिजोको दिनदेखि नै हाम्रो नेपालमा चाहिँ म एउटा चाहिँ धामी झाँक्रीको धर्मभित्र रहेकोले गर्दामा चाहिँ म एउटा के भन्न चाहन्छु भने नेपालमा हाम्रो धर्मभित्र पनि धेरै नै धामी झाँक्री भित्र चाहिँ विकृतिहरू फैलाइरहेको छ। अझै पनि म जेन्जी युवाहरूलाई म के भन्छु भने तपाईँहरूलाई यति भोलि त्यो ठाउँमा त्यो भ्रष्टाचारीमा म परेको छ भने मलाई पनि नछोड्नुहोस्, आउनुहोस्, मेरो चाहिँ तपाईँको मेरो पनि भित्रैदेखि हिस्ट्री खोज्नुहोस्, मलाई नै नछोड्नुहोस्। तर नेपालमा धर्मको विषयमा धेरै ठगिएको छ। कोहीलाई तपाईँको चाहिँ देवीलाई चढाउनु पर्छ भने तपाईँको पाउजु मागिदिने, सारी मागिदिने, उपचारको विषयमा पनि तपाईँको लगभग एउटैकै सामानको लागि मात्रै 50-60 हजार खर्च जाने, त्यस्तो खालको चाहिँ तपाईँको हामीलाई बिरामीबाट प्रुफ नआए पनि हामीले चार देशबाट त सुनेको छ नि त, कतिपय बिरामीले ठगेको छ।
त्यस्तो घटना पनि छ। ओहो, किन बिरामी त पीडित हुन्छ हेर्नुहोस्, अस्पताल धाउँदा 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 रितियो, अब म निराश भएर अब म केही गर्दिनँ भनेर बस्छ होइन। अनि अब मेरो अब केही उपचार गर्ने छैन, भएको सम्पत्ति सक्यो, सबै निराश भएर बस्छ। अनि होइन एउटा ल्याउँछ झाँक्री कहाँ गयो भने निको हुन्छ भन्छन् होइन, शङ्ख फुक्दियो भने निको होला होइन, चिच्चाइदिए कान सुन्निएला, अनि अब हिँड्न नसक्नेलाई गरक्क तान्दा फुथुर्कै हिँड्न पाइएला, बिरामी पनि निको भइएला भन्ने आश हुन्छ। अनि जान्छन्, त्यहाँ गए पनि उयो ताल
तर बिरामी पनि आउँछ, तर बिरामी अब धामी झाँक्री देख्दाखेरि डराउने पो हो कि यसले मन्त्रले पो के गर्ला कि के होला कि भन्ने।
हो फेरि झन पो असर गर्ने हो कि।
तपाईँको पक्षमा हामी छौँ, तपाईँले यति ठग्यो भन्छौँ, त्यसलाई हामी बोलाउँछौँ भन्दाखेरि बिरामी पनि ब्याग हुन्छ क्या।
फेरि सोसल मिडियाको बल छ नि त, ऊ कुनै यस्ता झाँक्रीहरू छन् रात दिन त्यही यसो गरेका छन् उसो गरेका छन्, नाथे त्यो 2-4 हजार रुपियाँ यसो दिएर एकपटक दिएर हुन्छ, म त दिनमा 5 जना 10 जनालाई बाँड्छु भनेर हुकार गर्छ होइन, बाँड्दै हिँड्छ, के देखाउँछ, बाबा अनेक पक्षहरू आउँछ, डराउनु पर्यो नागरिक त।
तपाईँको कहिले हामीले कस्तो आउँछ भने एउटै सामान हजारौँ बिरामीलाई युज गर्यो भनेको पनि हामीले सुन्नमा आउँछ क्या।
त्यस्ता झाँक्री पनि छन्।
सुन्नमा आउँछ कि एउटै सामान तपाईँको टक्क लाएर 9-10 जना झ्याप्प राख्ने, त्यो नाङ्लोभरि सामान राख्ने, त्यो सामान फोर्दैन अरे क्या, त्यो तपाईँको सौभाग्यको छ भने नफोर्ने, त्यो नाङ्लोभरि राख्ने, अनि 9-10 जनालाई एकैचोटि गरेर फालिदिने।
ए ए
त्यो फाल्ने पनि बाहिर लगेर फाल्ने होइन क्या, तपाईँको एकैचोटि एउटा कोठामा लगेर राख्ने, अनि पछि फेरि पनि ल्याएर उ गर्ने।
दोहोऱ्याउन मिल्छ, दोहोऱ्याउँछन् र?
त्यो मिल्दैन। किन भन्दाखेरि एउटा पूजा गरिसकिसकेपछि त्यो एउटालाई पूजा गर्ने हो, फेरि तपाईँको एउटै सामानले 10 जना बिरामीलाई उपचार गर्न मिल्दैन।
ए ए ए जस्तो एउटा कुरा मैले अलिकति गुरु एउटा मैले यसलाई जानकारी गर्न खोजेँ कि यहाँलाई, जस्तो बाण हान्नु भएको छ, धनुष सनुष बोकेर अहिले त विभिन्न आयो होइन, मैले सुने त्यहाँ कमेन्टमा हेरिरहेको छु, धेरै ठाउँको कुराहरू सुनिरहेको छु, अग्रज धामी झाँक्रीहरू जस्तो मैले धेरै जस्ता रामबहादुर गुरुङ जस्ता झाँक्रीसँग मेरो संवाद भएको थियो, उहाँलाई मैले यही स्टुडियोमा बोलाएको छु।
त्यो चिजको पनि हामी भित्री गहिरेसम्म जान खोजिरहेको छौँ हामी।
सम्भवतः नेपालको सबैभन्दा अहिलेको वृद्ध झाँक्रीलाई पनि हामीले बोलाएका छौँ, उहाँसँग पनि यही बसेर संवाद गर्दैछौँ हामी। आज अध्यक्ष पछाडि मलाई अझ सजिलो हुन्छ प्रश्न राख्न भनेर उहाँलाई बोलाएको छौँ, अग्रज व्यक्तित्वलाई बोलाएका छौँ। त्यो उहाँ जुन हामीले उहाँलाई मध्यपश्चिमबाट काठमाडौँ बझाङबाट आउँदै हुनुहुन्छ र उहाँ खली गुरुको नामले पनि चर्चित हुनुहुन्छ होइन, त्यस्ता धामीलाई पनि हामीले यहाँ बोलाएका छौँ, समीक्षा गर्छौँ। तर मैले के भने उहाँले भन्नुहुन्थ्यो होइन यो सागर बाबु, यो बाण हान्ने भन्ने त यो तन्काएर हान्ने चलन छैन, यस्ता कुरा हुँदैन। बाण चाहिँ भनेको एउटा तन्त्रबाट साधनाबाट कसले कसो गर्ने कुन बाँध्न सकिन्छ भन्ने तन्त्र हुन्छ, तर यो बोकेर दौडिने पुरै हान्न तम्सिने यो त सिकारी भयो भन्नुहुन्थ्यो। यो सिकारी परम्परा वनको सिकारी भएर जस्तो शैली भयो भन्ने छ। यहाँले कहिले बाण बोकेको त सोसियल मिडियामा देख्दिनँ, किन त्यो ज्ञान छैन तपाईँलाई?
त्यो यस्तो हुन्छ, त्यो बाढमा पनि तपाईँको पहिला रामायण, अब तपाईँको शिवको बेलामा चाहिँ धनुषै बनाएर पुरा आकाशै उडाउने त्यो आफ्नो ठाउँमा छ होइन, त्यो बेलाको भगवान्को बेलामा सत्ययुगमा।
सत्ययुगको कुरा हजुर।
अब अहिलेको युगमा चाहिँ तपाईँको कस्तो हुन्छ भने प्रत्यक्ष आँखाले नै देख्ने गरेर हान्ने यस्तो भन्ने चाहिँ तपाईँको अहिलेकोमा कोही कसैले सक्नु पनि सक्दैन। एउटा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सत्ययुगको एउटा सतलाई छोड्न हुँदैन भन्ने हुन्छ नि त। हो त्यस्तै मान्छेको शरीरमा भूत प्रेत मसान हरेक हुन्छ नि त। तपाईँको कुनै चाहिँ तपाईँको अजकालमा चाहिँ परेर मरेको, अगति भएर मरेको हरेक त्यो वायुहरू, त्यो नराम्रो प्रेत हुन्छ नि, त्यो चिजलाई चाहिँ हटाउनको लागि चाहिँ
बाहिरबाट बान ठोकिदिने,
होइन, बाहिरैबाट भन्दा नि त्यसको बिरामीको शिरबाट पन्छाएर चाहिँ आजदेखि तिमी जाऊ है भनेर चाहिँ हामीले फाल्ने एउटा चलन चाहिँ हुन्छ। त्यो चाहिँ त्यो हानेर चाहिँ त्यो फल्ना मान्छेलाई पुक्लुक्क पारिदिउँ, फल्नालाई सिद्धाइदिउँ भन्ने होइन, त्यो चाहिँ त्यसको शरीरको प्रेतलाई चाहिँ पन्छाएर फाल्ने चाहिँ एउटा हुन्छ। तपाईँको रामले पनि एउटा चाहिँ धनुष बाण चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको उ गर्थ्यो, कुन दिशा पठाइदिउँ त यो भनेर चाहिँ पठाउँछ नि त, चलन छ नि त तपाईँको।
त्यो चलन छ। जस्तो मलाई अर्को कुरा बुझाइदिनुहोस्, कहिले दुश्मनहरू स्वाहा हुनुपर्छ भनेर घाटमा गएर पूजा गर्नुभएको छ मध्यरातमा बसेर सिटी बजाएर अब स्वाहा भन्ने त्यस्तो हुन्छ झाँक्रीमा?
त्यस्तो हुँदैन,
त्यस्तो कसैलाई मार्नको लागि ट्याक्कै हान्ने हो भने त अहिले त अब दलका नेताहरूले त यो अहिले सरकारमा भएका सबैलाई खुस्काउने, जेनजीका अगुवा ती सबै खुस्काउनु भनेर झाँक्रीहरूको भ्याइ नभ्याइ हुन्थ्यो होला।
त्यस्तो हुँदैन। त्यस्तो हुने भए त अस्ति त्यत्रो युवाहरूले किन सरकारमा बलिदान दिनु पर्थ्यो र?
सदात गर्नु पर्थ्यो प्राप्त होइन, आहुति दिनुपर्ने थिएन होला।
थिएन। तपाईँको किनभने आफ्नो संस्कार अनुसार, आफ्नो विधि अनुसार बिरामीलाई उपचार गर्ने चाहिँ हुन्छ,
यो त्रास चाहिँ किन बनाउने? घाटमा जाने, बत्ती बाल्ने, लाइन राख्ने, सिटी बजाउने, चिच्याउने होइन, मैले त्यसो नगरौँ भनेको थिएँ, बाध्य भएँ, अब मैले गर्नु पर्यो, दुश्मनहरू मेरा दुश्मनहरूलाई यही नगरी भएन, यस्तो हुन्छ?
त्यस्तो हुँदैन। अर्को पनि म के भन्न चाहन्छु भने यो जुन म तपाईँको मिडिया जुन यो सेक्टरबाट के भन्न चाहन्छु भने अहिले तपाईँको स्वास्थ्य मन्त्रालय छ नि त, स्वास्थ्य मन्त्रालयले त यो हस्पिटलदेखि सबै हेर्ने होइन र?
एकदम सरकारको तलब भत्ता खाएर बसेका छन् होइन, अझै त्यहाँ मात्र छैन, अहिले प्रदेश स्तरमा पनि स्वास्थ्य छ।
हो नि, अलगको तरकार भन्दा तर स्वास्थ्य मन्त्रालयलाई चाहिँ म स्वास्थ्य मन्त्रालयलाई अहिले नै म के भन्छु भने हामी त सरकारमा गएर अनुगमन चाहियो अनुगमन चाहियो भनेर हामी घचघचाइरहेको छ भने तपाईँहरू त सरकारमै छ नि त, किन यो धामी झाँक्रीले चाहिँ तपाईँको अनुगमन छाडा छोडेको?
हो हो हो, छाडा छोडेको
भोलि म कहीँ आउनुहोस् तपाईँहरू, म कहाँ पनि आउनुहोस्, सबै ठाउँमा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको एउटा स्वास्थ्य बिरामीको स्वास्थ्यमाथिको उपचार हो नि त यो, हो कि होइन?
हो, एकदम एकदम हो।
उसले कस्तो खालको उपचार गरिरहेछ? हाम्रो पहिला बाउबाजेदेखि संस्कारदेखि गरेको तपाईँको चलनलाई ठिक छ, उहाँहरूलाई छोड्नुपर्छ होइन, पहिला संस्कारदेखि राम्रो गर्नेलाई छोड्नुपर्छ, तर धर्म संस्कारमाथि नै लुटतन्त्र गर्ने र तपाईँको सरकारलाई नै तपाईँको चुनौती दिने, डक्टरलाई नै चुनौती दिने त्यस्तो व्यक्तिहरूलाई त छोड्नु भएन नि त।
जस्तो एउटा कुरा अर्को पनि मैले भने, धामी झाँक्री र जडीबुटीको अनुनासिक सम्बन्ध छ, एकले अर्काको पूरक पनि हुन् अथवा एउटा सिक्काका दुईटा पाटो पनि हो भनेर भनिन्छ। तर त्यो आयुर्वेद औषधि प्रयोग गरिरहँदा, जडीबुटीको प्रयोग गरिरहँदा जडीबुटीको पोख्त ज्ञान हुनुपर्छ अथवा जडीबुटीको लागि त नेपाल सरकारको अनुमति पनि हुनुपर्छ।
पर्छ
त्यो एउटा वैद्यले गर्ने काम हो, त्यो पनि पढ्नुपर्छ। त्यति बिना अथवा त्यसको पुता पुर्खादेखि नै वैद्य काम गरेको छ भने पनि तर त्यसले मान्यता लिएको हुनुपर्छ। एउटा सामान्य जडीबुटी अथवा मानिलिउँ गोसाइकुण्डको यात्रामा जाने क्रममा फुल फुलिरहेको हुन्छ, त्यसैले त नेपाली सेनालाई भन्छ कुनै छेउछाउका फुलहरू नछोइदिनु होला है, कहीँ कुनै फुलको नजिक पनि नजानु होला भने त्यो विषादी फुल पनि हुन्छ भन्छ नि त्यहाँनिर होइन। त्यस्तो छ भने जडीबुटी यसले के काम गर्छ थाहा छ, यसले के काम गर्छ थाहा छ भनेर देखाएका घटनाहरू केही झाँक्रीले नौटङ्की नै भइरहेछ अहिले।
धेरै भएर त्यो चिज
त्यो त यहाँले भने जस्तो स्वास्थ्य मन्त्रालय त छ होइन, जस्तो व्यतिथि रोक्नको लागि अहिले जेन्जी युवाहरूले जुन कुरा ल्याए होइन, अब त्यो अवस्था चाहिँ स्वास्थ्य मन्त्रालयले गम्भीर भएर मानव स्वास्थ्यमाथि असर परिरहेको हुनसक्छ।
हेर्नु पर्यो।
मानव स्वास्थ्यलाई उनीहरूकै कारणले कतिले आफ्नो ज्यान गुमाइसके होलान्, कति अङ्गभङ्ग पनि भयो होलान्, विषादी परेको होला, त्यस्तो अवस्थाको लागि नियन्त्रण गर्नुपर्छ भन्ने भनाइ हो यहाँको।
हो, मेरो भनाइ स्वास्थ्य मन्त्रालय पनि हामी जान्छौँ, त्यहाँ पनि गएर चाहिँ हामी कुरो गर्छौँ होइन यही विषयमा होइन। किनभने भोलिको दिनमा चाहिँ मान्छेको स्वास्थ्यमाथि भोलिको दिनमा यति तपाईँको धामी झाँक्रीहरूले जडीबुटी नखुवाउनु भनेको होइन, हामीले पहिलादेखिको हिमालीदेखि जडीबुटी नखुवाउने खुवाउनुहोस्, तर यदि जडीबुटी नै खुवाउने भए पनि अहिले यत्रो वैद्य तपाईँको हरेक
हो, ज्ञान होस्।
अस्पतालले त्यति बेला अस्पताल छ, त्यो माथि एकदमै जसको त्यसको पढाइ हुन्छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पनि पढाइ हुन्छ, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको पनि पढाइ हुन्छ होइन?
तालिम छ, तालिम लिनु पर्यो। पढाइ हुन्छ,
त्यो ठाउँको ज्ञान हुनु पर्यो,
त्यो त्यहाँबाट चाहिँ तालिम प्राप्त भएर उसले चाहिँ पढेको हुनु पर्यो।
पढेको पनि हुनु पर्ला।
त्यो गरेर गर्दा ठिक हुन्छ। भोलिको दिनमा त्यो चाहिँ तपाईँको खुवाउनु पर्ने भन्दा विपरीत बढी गइदियो भने तपाईँमाथि अर्को एउटा के हुन्छ भने औषधि भनेको 3-4वटा मिसाउँदाखेरि कुनै बेलामा विषालो पनि बन्छ।
गयो भने एकदम
भोलि विषालो बनिदियो भन्दा भोलि तपाईँको जुन जुन बिरामी हुन्छ घात हुन्छ। त्यही भएर हरेक चिज चाहिँ तपाईँको बुझेर मात्रै गर्नु पर्यो। सबै चिज मै हो, सबै भगवानै मै हो। मैले त पानी मात्रै छोए पनि औषधि हुन्छ, मैले त ऊ गरे के अरे हात शिरमा मात्रै राखे पनि बिरामी ठिक हुन्छ भन्ने भरमा भएन। हरेक चिजको चाहिँ अध्ययन हुनु पर्यो, ज्ञान भएर उपचार गर्नु पर्यो।
ज्ञान हुनु पर्यो।
र आज म यही मिडिया मार्फतबाट भन्छु, मैले हरेक सरकारसँग पनि घचघचाउन गएको छौँ र अस्ति मैले कति दिएको चिजहरू आगोले ध्वस्त पनि भयो होला सायद, होइन?
फेरि दोहोऱ्याउनुहुन्छ।
फेरि हामी दोहोऱ्याउँछौँ। अनि सरकारलाई दिएको आवाजहरू सुनेन भने चाहिँ अघि नै हामीले भनिसकेको छौँ।
जस्तो नेताहरूको आडमा झाँक्री मच्किए भन्ने पनि छन्, सुन्नुभयो होला होइन?
हो,
कुनै एउटा झाँक्रीले कुनै नेपालको एउटा अहिले जनताको नजरमा सबैभन्दा बढी जनताको तारो बनेको नेता केपी शर्मा ओली नामै भन्नुपर्छ, पूर्व प्रधानमन्त्री, उहाँको एकदमै नजिकी कोही कोही व्यक्तिहरूले ती झाँक्रीलाई चाहिँ राम्रैसँग प्रयोग गर्नु भएको छ भन्छन् धेरैले। अहिले के भन्दाखेरि चर्चा आइरहेको सुनेका छौँ हामीले, कतै ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनका लागि नेताले झाँक्री प्रयोग गर्यो भनेर सुन्नु भएको छ हल्ला बजारमा।
त्यही त,
तपाईँ कहाँ आइपुग्यो त्यस्तो कानमा?
त्यसको हामीले पनि त्यस्तो हल्ला सुनेको, त्यसको चाहिँ सरकारले ध्यान दिनुपर्छ, होइन, छलफल गर्नुपर्छ।
सरकारले ध्यान दिनुपर्छ कि पर्दैन?
सरकारकै विषयमा त अब म आफै पनि तपाईँको कति चाहिँ हाम्रो धर्मको संस्कारको विषयमा चाहिँ न्यायको लागि कति दौडिरहेको छौँ। म कहिले पनि मेरो आफ्नो व्यक्तिगतको लागि कहिले पनि दौडेन। मेन
मैले अहिले हाम्रो स्टुडियोसम्म आइरहँदा यो बिहान होइन, यो बिहान 5-6 बजेको समय आउनु भएको छ, तपाईँ मोटरसाइकलको पछाडिबाट बसेर आउनुभयो होइन? कहिले यस्तो यसो 50-60 लाखको गाडी होइन, अनि गार्ड पनि छैन गाडी होइन? अब गार्ड नलिकन हिँड्दा डर लाग्दैन भने फेरि तपाईँ अध्यक्ष झाँक्री सङ्घको होइन,
होइन, यस्तो हो, मलाई त्यस्तो केही पनि डर लाग्दैन। मेन कुरो भने म जता हिँडे पनि म एक्लै हिँड्छु। कुनै बेला मेरो ठुलो प्रोग्राम हुँदा चाहिँ अब मैले अब भनौँ न अहिले चाहिँ औपचारिक कार्यक्रम चाहिँ मैले सेक्युरिटीहरू बोकेर हिँड्छ।
औपचारिक कार्यक्रममा हजुर
त्यो चाहिँ सेक्युरिटी मैले कसैले मलाई हमला गर्छ कि भनेर होइन कि जुन तपाईँको भिडभाड भएपछि त्यो हटाउनको लागि एउटा चाहिँ तपाईँको अगाडि दायाँ बायाँ हटाउनको लागि पनि मैले बोकेर हिँडेको हुन्छ। त्यो चाहिँ कहिलेकाहीँ एकदम भिडभाडै हुने बेलामा नभए म अहिले घरमा जसरी गएको छु, बजारमा म जसरी भिजेको छु, म अहिले चाहिँ त रोडमा जसरी हिँडेको छु, म एक्लै हिँड्छु र जो कोहीले मलाई डर लाग्दैन।
डर लाग्दैन भनेपछि डराउनु पर्ने छ, जसले कालो खान्छ उसलाई मात्र डर हुन्छ भन्न खोजे हो।
हो, त्यही हो। अनि अर्को कुरा पनि म सरकारमा के भन्छु भने राम्रो कुरालाई किन सुन्दैन सरकारले भन्छु क्या म, किन
त्यही त सुनेको भए भदौ 23 र 24 गते होइन, जेन्जी युवाहरूले यो हरिबिजोग बनाउने थिएनन् होइन।
हो,
युवाले के चाहिरहेका छौँ भन्दा व्यवस्था ठिक छ, ठिकै छ, अवस्था बदलौँ न, हामीले पढेको यहीँ सदुपयोग गर्न पाऊँ, हामीले हाम्रो देश बनाउन पाऊँ, हामीलाई बस्ने वातावरण बनाइदेऊ, हामीलाई कम्तीमा तिम्रा र हाम्रा भन्ने भन्दा पनि हामी भन्ने भावना पैदा गरिदेऊ भनेर चिच्चाइरहे होइन। जसका आडमा पनि लुटिरहेका छौ, कालो धनलाई सेतो बनाउन लागि झाँक्री नै किन नहोस् तिमी प्रयोग गरिरहेका छौ भन्ने पनि अपडेट छ। सम्पत्ति शुद्धिकरण विभागलाई पनि मुद्दा हालेर स्टे अर्डर लिएर उसलाई पनि काम गर्न नदिने। भर्खरै तपाईँहरूले फेरि अर्को एउटा केसमा पनि उजुरी गर्नुभयो, त्यहाँ पनि स्टे अर्डर आयो। एउटा व्यक्तिले जीवनमा कति पटक स्टे अर्डर दिएकै भरमा आतङ्क फिजाइरहने, कतै शैक्षिक प्रमाणपत्र नक्कली प्रकरणमा पनि स्टे अर्डरका कुराहरू गर्ने। एउटा व्यक्ति कति पटक स्टे अर्डर अदालत, हुन त अहिले सम्मानित अदालतको हरिबिजोग पनि छ होइन, पक्कै पनि सामान्य प्रधान न्यायाधीशले भनिरहनु भएको छ। हामी पनि अब गम्भीर हुनुपर्छ है, के के कुरामा त्यो त्यसले त्यो व्यक्ति कस्तो प्रविधिको व्यक्ति हो र त्यो व्यक्तिले कति पटक चाहिँ हामीलाई कतै मिसयुज पो गरिरहेको थियो कि, हामीलाई कतै गलत बनाइरहेको थियो कि, हामी निवेदन आएकै भरमा चाहिँ हामीले अन्तरिम दिँदै गर्दा अपराध झनी मौलाइरह्यो कि भन्ने पनि न्यायालय सम्बद्ध व्यक्तिहरूले अहिले औलाइरहनु भएको छ। निश्चय नै एउटा व्यक्तिले कतिपटक कुन कुन मुद्दामा चाहिँ अन्तरिम लिने, कुन कुन मुद्दामा अन्तरिम आदेश दिने हो, त्यो निकायले पक्कै सोध्नुपर्छ। अपडेट जानकारी होला, अबका दिनमा त्यो सुध्रेर जाओस्। हुन त अब त अहिले पनि चेत नआएकोलाई कहिले पो चेत आउने होइन। ठुला महलमा बस्नेहरूको अवस्था पनि देख्यौँ होइन, घरैमा ब्याङ्क बनाउनेहरूको अभिगत पनि देख्यौँ होइन। हामीले देखेका छौँ अवस्था बदल्न यतिखेर सडकमा आइरहने युवाहरूले पनि भनिरहेका छन्। म नियमित रूपमा यहाँलाई पनि अपडेट छ, म नियमित रूपमा उहाँहरूसँग नियमित जस्तो दिनौँ जस्तो बस्ने क्रममा उहाँहरूसँग कुराकानी गर्छु र त्यो क्रममा पनि हामीले यो कुरा उठाइरहेका छौँ। अब सबैभन्दा आस्थाको केन्द्रबाट सुरु गर्नुपर्छ। आस्था हो नि होइन, कहीँ नभएपछि भगवानको अर्को रूप भनेको धामी, भगवानको अर्को रूप भनेको माता होइन। जिब्रो गरेर निकालेकै भरमा माता मानिदिनु पर्ने, चिच्चाएकै भरमा माता मानिदिनु पर्ने, सामान्य 5-7 लाख ऋण तिर्न नसकेर आत्तिएका मान्छेको यसो गर्दा टोपी झर्ने घर बनाएर बस्ने माता पनि देख्नुपर्ने। करोडौँ करोड रुपियाँ लाग्छ एउटा कुबेरले पनि दिँदा दिँदा ऋण तिर्छन्, जति पनि दिन सक्ने। यतिखेर गुरु भन्न रुचाउनेहरूको गतिविधि निगरानी गरिनुपर्छ, गर्ने निकायलाई स्वतन्त्र काम गर्न दिनुपर्छ। यतिखेर काम गर्ने वातावरण पनि छ, यहाँनिर स्टे अर्डरको कामको भूमिका केही छैन। यो बेला सरकार नै सबैभन्दा ठुलो, यतिखेर जनताको बलमा बनेको यो सरकारलाई दबाब दिनुपर्छ। तपाईँले अघि भन्नुभयो 5000 भन्दा बढी तपाईँहरूसँग सदस्य छ, पक्कै पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति तपाईँहरूसँगै हिजोदेखि सहकार्यमा छ, अहिले पनि भोलिका दिनमा पनि पक्कै काँधमा काँध मिलाएर सहकार्य गर्छ। विकृति रोक्नुपर्छ, विसङ्गति रोक्नुपर्छ, अनि मात्र संस्कृति रोकिन्छ। के छ तपाईँको आगामी रणनीति?
मेरो त्यही हो। अब तपाईँको विश्व हिन्दू युवा सङ्घ र नेपाल झाँक्री सङ्घको चाहिँ तपाईँको सङ्गठितमा चाहिँ एउटा चाहिँ अब देशैभरमा हामी चाहिँ एउटा धर्मलाई रक्षा गर्नुपर्छ भनेर एउटा धार्मिक संस्था चलाइसकेपछि अवश्य पनि यो धर्मभित्र भएको विकृतिलाई चाहिँ जसरी पनि रोक्नुपर्छ, राम्रो गतिमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य हो हाम्रो झाँक्री सङ्घको पनि।
तपाईँहरू त्यो दिशामा पनि हुनुहुन्छ होइन, अग्रसर पनि हुनुहुन्छ। मलाई त यति कुरा गरिरहँदा झाँक्री सङ्घको अध्यक्षसँग बस्दा यति सामान्य सरलकृत लाग्छ, दर्शक पनि भन्ने हुनु होला होइन, ओहो अध्यक्ष त यति सरल हुँदो रहेछ होइन, कोही के भएको ताँड भाँड भर्दा यता अनेक हुन्थ्यो होला होइन। के छ दिनमा कतिजनालाई सहयोग गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ, अब मसँग भए पो सहयोग गर्नु होइन, नभएको चाहिँ मैले सहयोगै गर्दिनँ भन्ने चाहिँ हुँदैन। मैले अथवा 6 महिनामा एकचोटि हुन्छ कि वर्षमा एकचोटि हुन्छ कि, मसँग हुने बेलामा मैले चाहिँ कुनै साँच्चीकै हुने बेलामा चाहिँ म पीडितलाई सहयोग गर्छु।
जहिले सक्छु तैँले गर्छु होइन।
म चाहिँ अहिले दिउँसै म चाहिँ 10 जनालाई सहयोग गर्छु, 20 जनालाई सहयोग गर्छु। अब मैले कि लुट्नै जानु पऱ्यो, अब मैले अब
तपाईँका मैले भक्तहरू त मैले देख्छु होइन, दिनमा कहिले पनि भक्त घटेको त देख्दिनँ होइन।
होइन
अनि लाग्दैन तपाईँलाई यसो राम्रो यसो राम्रा गाडीहरू, चिल्ला गाडीहरू होइन, अनि खोइ त सोसल मिडियाहरू होइन?
यस्तो हुन्छ। अब त्यो भक्त मात्रै देखेर हुँदैन, त्यो चाहिँ उपचारको विषयमा पनि हुन्छ।
ए
अब कतिपय मान्छेले एउटै भक्तलाई लाखौँ लुट्छ भन्यो भने हाम्रो त्यहाँ त्यस्तो हुँदैन। उसको भक्तको सो इच्छाले दिने हो होइन, जति सक्छ त्यो अनुसारले हामीले उपचार गर्ने हो।
जति सक्छ।
त्यसैले गर्दामा चाहिँ हामीले हाम्रो धर्म जोगाउने हो र धर्मलाई जोगाउनुपर्छ र धर्मभित्र विकृति फैलिएको छ यसलाई रोक्नुपर्छ भनेर सरकारलाई हामीले चाहिँ थोरै एउटा सिस्टम बनाइदिनु न भन्दाखेरि पनि यो पटक पटक भन्दा नि मानिरहेको छैन।
अब मानेन भने घुँडा टेकाउनुपर्छ
मानेन भने चाहिँ यति सरकारले गरेन भने सबै जिल्लाको झाँक्री उभ्याएर भोलि जेन्जी युवाहरूले गरेको जस्तो विकृति फैलाउने।
है। जेन्जी युवा, मैले भने जेन्जी युवाहरू तपाईँको साथमा छ। नेताका कसैको आशीर्वाद प्राप्त गरेको मान्छेलाई च्यापेर म सिङ्गो केपी ओली हुँ भनेर डुरार गर्ने पात्र पनि हामीले देखेका छौँ। हिसाब भइरहेको छ, पक्कै त्यसको हिसाब किताब हुन्छ भनेर पनि जेन्जीका युवाहरू भन्दै हुनुहुन्छ। हामी अपडेट छौँ, जानकारी छौँ, हामीलाई राम्रो ज्ञान छ भन्नेहरू पनि छन्। पक्कै भोलिका दिनमा त्यो दिन आउला, पुकार छ, त्यो दिन नबनाओस् सरकारले, दबाबकै भरमा मात्र काम गर्ने यो पनि सरकार रहेछ भन्ने नबनाओस्, सुनिदियोस्।
हैन, सुनिदियो, सुशासन बनाउने वातावरण पनि बनिदियोस्, कामना छ हाम्रो। अन्त्यमा छौँ हामी, अन्त्यतिर आइपुगेका छौँ। बडा दसैँ के छ?
अन्तिममा त
बडा दसैँमा काठमाडौँ मनाउँदै हुनुहुन्छ अथवा आफ्नै थापथलो जाँदै हुनुहुन्छ, के छ?
अहिले म गाउँमै जाँदैछु, आजै मात्रै जाँदैछु गाउँमा।
ए ए
अब हाम्रो चाहिँ अब तपाईँको नेपालमा भएको अब आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गरी नेपालको सम्पूर्ण बोन्बो झाँक्रीहरू यति कसैले विकृति फैलाएको छ भने तपाईँहरूको चाहिँ मनमा दिमागमा त्यो चाहिँ सोच नआओस्, तपाईँहरूको सोचेको अब भक्तलाई सेवा भावले उपचार गर्छु भनेको चाहिँ भाव आओस् भन्न चाहन्छु। यही बडा दसैँको र तिहारको छठको शुभकामना दिन चाहन्छु धामी झाँक्री र
शुभकामना भन्नुहुन्छ। भनेपछि नेपाल झांक्री सङ्घको तर्फबाट समस्त देश विदेशमा रहनुभएका सबै गुरुजनहरू भक्तजनहरूलाई पनि शुभकामना दिनुभयो र तपाईँलाई पनि बागमती टेलिभिजन परिवार र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट तपाईँ र तपाईँ मार्फतसँग जोडिनुभएका सम्पूर्ण धामी झाँक्री गुरुहरूलाई पनि हाम्रो पनि हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना दिन चाहन्छु। हाम्रो नेपाल झांक्री सङ्घको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
निश्चय नै भोलिका दिनमा पक्कै के भन्छ असुरमाथि विजय प्राप्त गरेको सत्यको मार्गमा पथ लाग्न माता नवदुर्गा भवानीले सबैलाई शक्ति दिउन्, प्रेरणा दिउन् र गलत बाटोमा छन् भने यही बडा दसैँपछि सुध्रिएर आएको देख्न पाइयोस्। होइन भने असुरलाई नाश गरे झैँ भोलि त्यो नाश गर्नको लागि नारी शक्ति यतिखेर देशको प्रधानमन्त्रीमा पदासीन हुनुहुन्छ, उनै शक्तिका आधारमा त्यो नाश हुने वातावरण नबनोस् कामना गरौँ। सबै समयका लागि यहाँलाई विशेष धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, विशेष गरी नेपाल झांक्री संघका अध्यक्ष चेतवहादुर थिङजी गुरुले भने जस्तै विकृति विसङ्गति छ भने पनि सुधारिनुपर्छ र सरकारलाई सचेत गराइएको छ। पटक पटक सरकारलाई का अनेकौं निकायहरूमा धाएर भनिएको छ। हामीले भनेका कुराहरू हामी आफै होइनौँ, मपाई होइनौँ, हामीले भनिरहेका छौँ। कम्तीमा पनि बेतिथीलाई थिति बसालिदेऊ, कम्तीमा विकृति रोक्नको लागि राज्यका अङ्गहरूले ध्यान दिइदेऊ र कानुन छ तर कानुनलाई नै धुमिल बनाउने ढङ्गबाट झाँक्रीको खोल ओढेर लुटिरहेका तत्त्वहरूलाई तह लगाउन कानुनको निकायलाई कठोर बनिदेऊ। कम्तीमा तिम्रा कार्यालयहरूमा मिठा खाना पाइन्छ भनेर सूचना लिक गरेकै भरमा बचेर हिँड्नेहरूले पनि सोच्नु पर्ने बेला आएको छ। यतिखेर भनिएको छ, जब जब प्रहरीमा उजुरी पर्छ, जब जब कारवाहीको लागि पत्र जान्छ, तब तब त्यो मान्छे फुत्किएर कहिले जङ्गल पुग्छ, कहिले बोर्डर पारी पुग्छ। त्यस्ता व्यक्तिहरू पनि धामी झाँक्रीका खोल ओढेर नेताको आडमा विसङ्गति फैलाइरहेको छ र सरकारलाई सचेत बनाइरहेका छौँ भनेर अध्यक्षज्यूले भन्नुभएको छ। निश्चय नै उहाँको सोसल मिडियामा देख्न सकिन्छ, दिनौँ सिंहदरबार धाइरहनु भएको छ। सुनिएन भने अब भने मेचीदेखि महाकालीसम्मका झाँक्रीहरू राजधानी उतारेर अब पनि हाम्रा कुरा सुनिएन भने तिनै जेन्जीहरू जसले यो आफूलाई हिटलर र बादशाह सम्झेहरूलाई जसरी पतन मार्गमा लग्यो त्यसरी नै सरकारलाई घोडा टेकाउँछौँ। यदि त्यो टेकाउने बात छन् भएन भने हामी पक्कै पनि विकृति फैलाउनका ढोका, पसल अनि सटर अनि मैहु भन्ने टकार लाउनेहरूलाई पनि अन्त्य गर्छौँ भन्ने अठोट गर्नेछौँ। उहाँलाई माता नवदुर्गा भगवतीले निश्चय नै शक्ति प्रदान गर्नु भन्ने कामना साथ आजका अतिथि चेतवहादुर थिङ सहित आजका प्राविधिक साथीहरूलाई विशेष धन्यवाद दिँदै भोलि बिहान यसै समय भेट्ने बात अहिलेका लागि हुने कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। ओम नमः शिवाय।